नमस्ते अनि स्वागत छ सम्पूर्ण श्रोता त्यसै गरी दर्शकवृन्दमा। आज म फाटिएको प्रतिबद्ध मन जुन 2075 सालमा प्रकाशन भएको थियो, श्याम के महर्जन यानि सुशान्त घायलद्वारा लेखिएको लघु उपन्यास फाटिएको प्रतिबद्ध मनको तेस्रो भाग लिएर यहाँ समक्ष म उपस्थित भएको छु। सुनौ तेस्रो भाग फाटिएको प्रतिबद्ध मन। त्यो गल्लीको सानो कोठा जहाँ पलङ, ढोका सामुन्ने एउटा किचन र्याक अनि त्यो माथि स्टोभ, त्यसको ठिक तल पानी भर्नको लागि दुईटा बाल्टिन र मग, साथमा भाँडा मस्काउनको लागि सानो बाटा। स्टोभबाट निस्किएको कालो धुवाँले त्यो कोठाको सिलिङ पनि पूर्णतया वर्षाको बेला आकाशमा कालो बादल मदारिएको आकाशसरी कालो थियो। अझ रातको समय जब रातो चिम बल्थ्यो तब अन्धकारमय बन्ने त्यो कोठामा एउटा सानो परिवार जसको कुनै ठूलो नभई ससानो सपना र आकांक्षाहरू थियो। त्यो इच्छा र आकांक्षाहरू परिपूर्ति गर्न पनि बडो मुस्किल भएको छ यो पापी संसारले अनि भ्रष्ट र चाकडेले भरेको समाजले पनि। ट्युसन पढाएको ठाउँमा अलिकति एडभान्स लिने सोचका साथ शोभित आज पनि बिहानको लुगा लगाउँदै थियो। बाबा, आज त म स्कुल जान्न के, खालि सरले फीको मात्र कुरा गर्नुहुन्छ। छोरी निन्द्रामा आँखा मिच्दै शोभित भएतिर आउँछे। तत् मेरी प्यारी छोरी, त्यस्तो कुरा पनि गर्ने हो त? आज बाबा तिम्रो फी तिर्नको लागि तिम्रो स्कुलमा आउनेछु। ल तिमी स्कुल जानुपर्छ नि। सुजिता, ए सुजिता, ल छोरी उठिसकी, छोरीलाई दुध बिस्कुट देऊ त, म लागे भन्दै शोभित छोरीलाई निधारमा एक पटक मुहाई खाई बाहिरिन्छ। सुजिता पनि हुन्छ हुन्छ भन्दै बाटाभरि भरिएको भाँडा बोकी छोरी ल दाँत माझी, मुख पनि धौ त, अनि म भित्र आई दुध तताइदिन्छु भनी बाहिर जान्छे। छोरी पनि जगमा पानी बोकी ब्रसमा मन्जन राखी बाहिर लाग्छे। दुवै आमा छोरी मौन भई आफ्नो आफ्नो कर्मकाण्डमै व्यस्त हुन्छन् र त्यही बेला, मम्मी आज बाबा पक्कै हाम्रो स्कुलमा आउनुहुन्छ नि हैन? आशाको आँखा हेरी आउनुहुन्छ, त्यही भएर त बाबा पैसा लिनको लागि ट्युसन सेन्टर जानुभएको छ। सुजिता कालो भाँडा केही मात्रामा टल्काउन भए पनि घिरौलाको त्यो जालीले घोटेर भन्छे। छोरी मौन बस्छे र दाँत माझ्न भ्याएर मुख धोएर भित्र जान्छे भने सुजिता भाँडा माझ्नमै व्यस्त हुन्छे। मनमा झिनो आशाका साथ भित्रभित्रै कुरा खेलाउँदै राजधानीको त्यो व्यस्त सडकमा हतारो हतारो शोभित आफ्नो गन्तव्यतिर लाग्दै गर्दा बेजोडले हुइकेर आएको मोटरसाइकलले ठक्कर दिन पुग्छ र एक खेलाडीले फुटबललाई लात्तीले हानेर पर पुर्याएसरी शोभितलाई वारीबाट पारी रोडमा हुत्याइदिन्छ। रक्ताम्य भई अलिअलि होसमा सुजिता सुजिता भन्दै त्यही बेहोस हुन पुग्छ। मानिसहरू एक पलमा गिद्धहरू कुनै मरेको चिनो खान झुम्मे झैँ शोभितको वरिपरि झुम्मिन थाल्छन्, तर कोहीले पनि त्यसलाई हस्पिटल लाने जमर्को गर्दैनन्। यो त मर्यो होला, को होला बिचरा, टाउको नै फुटेछ नि, चुकचुक ए र यस्ता आवाजहरू त्यस्ता गुन्जिन थाल्छन्। तर एकजना मान्छे पनि त्यसरी बाटोको बीचमा नै मर्ने अवस्थासम्म पुग्दा कसैले अस्पताल लान अघि सर्दैनन्। तर सबैको मन कहाँ त्यस्तो हुँदो हो र? त्यही भिडबाट केही युवाहरू आई शोभितलाई उठाई ट्याक्सीमा राखी नजिकैको अस्पतालमा पुर्याउँछन्। तर विडम्बना, अस्पतालमा यो पुलिस केस हो, पुलिस नआए उपचार हुन सक्दैन भनी उपचार गर्न मान्दैनन्। यहाँ मान्छेको ज्यान धरापमा छ, तपाईँहरू चाहिँ पुलिस केस र रिपोर्टको कुरा गर्नुहुन्छ, त्यही शोभितलाई अस्पतालसम्म पुर्याउने युवाहरूमध्ये एकजनाले भन्छ। केही समयपछि पुलिस अस्पताल आइपुग्छ र उपचार गर्न अस्पताल राजी हुन्छ। शोभितको मोबाइल गोजीबाट निकाली धेरैचोटि डायल अनि रिसिभ भएको नम्बरमा फोन गर्दा, हेलो, अनि ट्युसन सेन्टरबाट एडभान्स मिल्यो त? छोरी भर्खर मात्र बाबालाई जसरी भए पनि स्कुल फी तिर्न पठाउनु ल है भन्दै गइसकेकी छे। ए हजुर, किन बोल्नु नभएको? सुजिता एक सासमा आफ्नो कुरा राख्दै गर्दा, हेलो, शोभितजी अस्पतालमा हुनुहुन्छ, तपाईँ सकभर छिट्टै अस्पताल आउनुहोला।
एक्कासी यस्तो कुरा सुनेर चट्याङ र वज्रपात परेको अनुभूति गर्दै सुजिता हे हजुर भन्दै ढाको छोडी रुन थाल्छे र आफूले आफूलाई सम्हालेर अस्पतालतिर कुद्छे। पीडा नै पीडाले भरिएको मन, आँसुले भरिएको आँखाका साथ अस्पतालको आइसियु बाहिर बसिरहेको सुजिता आफ्नो नाम कसैले लिएसँगै झस्किन पुग्छे। हातमा औषधिको झोला अनि मुहारमा पीडासहित सुजिताको अगाडि उभिने अरू कोही नभई क्याम्पसकै साथी सम्पूर्ण रहेछ। सम्पूर्ण नै त्यो मानवताहीन भिडभाड माझबाट नै रक्ताम्य शोभितलाई अस्पतालसम्म पुर्याएको रहेछ। सम्पूर्णलाई देख्ने बित्तिकै सुजिताको आँखामा अलिकति खुसी छायो। सुजिता, तिमी आत्तिनु पर्दैन, शोभितलाई केही हुन्न, म छु नि, तिमी चिन्ता नलिऊ भनी सम्पूर्णले सुजितालाई केही हौसला दिन र आफू सधैँ सहयोग गर्न तत्पर रहेको कुरा सुजितालाई भन्छे। सुजिताको मन अलिकति हल्का भए पनि आफ्नो श्रीमानको अवस्थादेखि विक्षिप्त अवस्थामा रहन्छे। सम्पूर्ण क्याम्पस पढ्दादेखि शोभित र सुजिताको मिल्ने साथी प्राय सम्पूर्ण क्याम्पसमा उपस्थिति हुँदैनथे, किनकि शोभित र सुजिता बीचको माया प्रेममा दरार बन्न चाहँदैनथ्यो। सम्पूर्ण एकातर्फी रूपमा सुजितालाई एकौरो मन पराउँथ्यो, तर उसले भन्न सकिरहेको थिएन र भन्न पनि चाहँदैनथ्यो, किनकि शोभित पनि सुजितालाई प्रेम गर्छ र सुजिताले पनि आफूलाई होइन कि शोभितलाई भित्रभित्रै मन पराउँछिन् भन्ने कुरा। त्यसैले आफ्नो मित्रताको खातिर सम्पूर्ण आफ्नो मनलाई ढुङ्गाले थिचेर बाँचिरहेको थिए। मायामा प्राप्ति मात्र होइन, त्याग पनि हुनुपर्छ भन्ने सोच भएको सम्पूर्ण आफ्नो डिग्रीको पढाइलाई बिचैमा छोडी विदेश हानेको थियो। आफ्नो मुटुको टुक्राको सिउँदोमा सिन्दुर अरूले हालेको पल कसलाई पो सहने स्थिति हुँदो हो र। त्यसैले शोभित र सुजिताको बिहा भएकै दिन मलेसिया हानिएको सम्पूर्ण 6 वर्षपछि स्वदेश फर्केको थियो र आफ्नो मिल्ने साथीहरूलाई त्यो अवस्थामा देख्दा साह्रै दुखित पनि भएको थियो। सुजिता, तिमी आत्तिनु पर्दैन, शोभितलाई केही पनि हुँदैन। सुजितालाई सम्झाउन खोज्दै गर्दा डाक्टरले शोभितको होस खुलेको र आत्तिनु पर्ने केही कुरा नभएको बताउँछ। तब सुजिताको मुहारमा अलिकति भए पनि उज्यालो छाउँछ। Thank you Sampurna, thank you very much, तिम्रो यो गुण म कसरी तिरौँ? सुजिता गहभरि आँसु र वेदना पोखी सम्पूर्णलाई भन्छे। हे लाती, के कुरा गरे कि यो? शोभित तिम्रो श्रीमान मात्र नभएर मेरो मिल्ने साथी पनि हो। तिमीले बिर्से कि यो त मेरो साथीप्रतिको दायित्व हो। साथीले गरेको सहयोग पनि कहिले गुण हुन्छ र? बरु अहिले तिमी कोठामा जाऊ, म यहाँ बस्छु, हुन्न? सम्पूर्ण सुजिताको गुण भन्ने शब्द सुन्ने बित्तिकै अतीत र वर्तमानको यथार्थ ठानी सम्पूर्ण शोभित मिल्ने साथी हो भन्ने सुजितालाई सम्झन पुग्छ। कोठा भन्ने बित्तिकै सुजिताले छोरीलाई सम्झन पुग्छे। यसो घडी हेर्छे त 4 बजिसकेको हुन्छ। ल छोरी आइसक्यो होली, 4 पनि बजिसकेछ, के गर्दै होली भनी आत्तिन थाल्छे। तिमी कोठामा जाऊ, आत्तिनु पर्दैन, छोरी आएर बस्दै होली नि। सम्पूर्ण सुजिता आत्तिएको देखेर उनको मनलाई शान्त पार्न खोज्दै, हुन्छ सम्पूर्ण, म कोठातिर गएँ, बरु भोलि बिहान आउँछु, तिमी शोभित अनि आफ्नो ख्याल राख्नु है भन्दै कोठातिर लाग्छे। छोरी, हे छोरी उठ त, ल मम्मी आए। कोठाको ढोका बाहिर स्कुलबाट आई थाकेर लखतरान परी सुतेर बसेकी छोरीलाई सुजिता उठाउन थाल्छे। हात तातो भएको देखेर निधार पनि छाम्छे। निधार पनि निकै तातो भएपछि हतार हतार कोठा खोली भित्र ओछ्यानमा सुताउँछे र मलमपट्टि राखिदिन्छे। एकछिनपछि, मम्मी तपाईँ कहाँ जानुभएको अनि ड्याडी स्कुलमा किन नआउनु भएको नि? छोरीको यी प्रश्न सुनि सुजिताको बोली फुट्दैन र एकाएक आँखाबाट आँसु पिलपिल गरी झर्न थाल्छन्। मम्मी किन रुनु भएको? आज पनि सरले फी तिर्नु भएन भन्दै मलाई कक्षा बाहिर दिनभरि उभाइदिनु भयो। बाबा किन नआउनु भएको? ती अबोध बालिकाको रुन्चे स्वरमा निस्केको प्रश्नको उत्तर दिन सुजितासँग कुनै शब्द थिएन। बाबा विशेष काम परेर आउनु भएन, अहिले कस्तो छ छोरी भन्दै सुजिता छोरीको कपाल सुमसुमाइरहन्छे। अनि बाबा कहिले आउनुहुन्छ त? म बाबासँग बोल्दा पनि बोल्दिनँ के भन्दै छोरी भनिरहेको हुन्छ भने सुजिता हिक्क हिक्क गरी आँसुले सल पुछिरहेको हुन्छ। तिमी आराम गर मम्मी, खाना बनाउनतिर लाग्छु भन्दै सुजिता तरकारी खेलाउन थाल्छे।
यता छोरी भने चाहिँ ऐया ऐया गर्दै सुतिरहेकै हुन्छ। सुनसान अन्धकारमय त्यो रातमा स्टोभको धुर्र आवाज बाहेक अरू सन्नाटा छाएको छ। सुजिता आफू खाना र तरकारीको बनाउनै व्यस्त थिए भने छोरी ओछ्यानमा ज्वरोले रन्थनिरहेको थिए। त सम्पूर्ण श्रोता एवं दर्शकवृन्द, आजको यस तेस्रो भागलाई मैले यहीँ विश्राम लिने अनुमति माग्दै कृपालाई यहाँहरूलाई यो भाग मन परेको खण्डमा लाइक, सेयर, त्यसै गरी हाम्रो यस ट्यालेन्ट हन्ट च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।